रूपमा सोध्छ हामीलाई। सर्भिस, हामीलाई सर्भिसको त्यो भित्र इन सर्भिसकोले पनि भिड्न पाउँछ, बाहिरकोले पनि भिड्न पाउँछ है साथीहरू, बुझ्नुभयो? भित्रपट्टिको साथीहरूले पनि भर्न पाउनुहुन्छ, बाहिरपट्टिको हाम्रो के त साथीहरू, जस्तै बाहिरपट्टि हाम्रो कति योग्यता क्रम भनेको है हामीले कति त 18 वर्ष पुरा भई, 18 वर्ष पुरा भई 25 वर्ष के त ननागेको हुनु पर्यो, ननागेको है, ननागेको हुनु पर्यो है। 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनु पर्यो साथीहरू। यसमा हामीले यो तोकेर दिएको 58 सालदेखि, 2058 सालदेखि है यसरी जानु पर्यो। 2058 सालदेखिको अहिलेसम्म 25 वर्ष ननागेको हुनु पर्यो है साथीहरू। 25 वर्ष ननागेको कर्मचारीहरूले के त यहीँ भित्रको सर्भिसले त भित्रपट्टि पाइहाल्यो, इन सर्भिसकोले त बाहिरपट्टिले चाहिँ 18 देखि 25 वर्ष है त यसको। ल अगाडि बढेँ म थोरै। अब हाम्रो प्रशिक्षकको रूपमा हेर्नुहोस् त हाम्रो इन्जिनियर कैलाश ढकाल हुनुहुन्छ, तपाईँले चिनिहाल्नुहुन्छ है। ल उहाँले आइक्यू के त म्याथको सहजीकरण, यसमा आइक्यू हुँदैन हाम्रो उसको जस्तो है। यसको लागि मैले पनि सहजीकरण गर्छु, म आफै स्वयं राजेश ढकालले है। ल अर्को हेर्नुहोस् त म्याथको लागि हामी 3 जना छौँ है। विषय विज्ञ तरिकाले हामी के गर्छौँ त विषयको चिरफार गर्छौँ। गणितको खण्ड हामी 3 जनाले के त चिरफार गर्छौँ, जस्तै शिव तिमल सिन्हा पनि हुनुहुन्छ हाम्रो है। ल अर्को हेर्नुहोस् त मुमताज रहमान सरले हामीलाई जीके को के त सहजीकरण गर्नुहुन्छ है। त्यसै गरी प्रदीप दङ्गाल सरले हामीलाई के त नेपालीको सहजीकरण गर्नुहुन्छ है साथीहरू। त्यसो भए श्याम शाह सरले हामीलाई के त इङ्ग्लिसको लागि हामीलाई के त सहजीकरण गर्नुहुन्छ। तपाईँलाई हेर्नुहोस् त पहिलो भर्ना गर्ने 50 जनालाई हाम्रो के त साथीहरू 50 जनालाई विशेष छुटको व्यवस्था छ। पहिलो भर्ना गर्ने साथीहरूले यो नम्बरमा हाम्रो पढाइ सेवाको नम्बरमा सम्पर्क गर्नुहोला साथीहरू है। यो पढाइ सेवाको नम्बरमा हामीले के गर्नुहोला त वाट्सएप एन्ड के त कल गर्नुहोला। यति कुरो तपाईँलाई जानकारी गराएँ। अब हामी के गरौँ त अगाडि बढौँ है त। ल थोरै अगाडि बढौँ है साथीहरू। ल लाइभको साथीहरूले पनि कमेन्ट गर्ने क्रम जारी छ। अब अगाडि जाउँ है त। हेर्नुहोस् त आवश्यक न्यूनतम योग्यता भनेको हेर्नुहोस् त आवश्यक न्यूनतम योग्यता के के चाहिन्छ त यसको लागि अमलदार कर्मचारीको लागि हामीलाई भन्दा हेर्नुहोस् त मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसई वा हेर्नुहोस् त एसई वा एसएलसी सोवा उत्तीर्ण गरी हेर्नुहोस् त कम्तीमा 3 महिना कम्प्युटर आधार कम्तीमा तपाईँले अब एसएलसी दिएको साथीहरूले पनि पास आउट हुनुभयो भने पनि के त कम्प्युटरको 3 महिने तालिम नभई हुँदैन। तपाईँले कुनै कम्प्युटरको तालिम छैन भने पनि तपाईँले के गर्नुहुन्छ, एउटा इन्स्टिट्युटतिर जानुहुन्छ, त्यहाँनिर के त एउटा प्रमाणपत्र हुन्छ 3 महिनाको हो, त्यो प्रमाणपत्र 3 महिना कम्प्युटर आधारित तालिम के त उत्तीर्ण गरेको हुनु पर्यो है साथीहरू। 3 महिना के त तालिम उत्तीर्ण गरेको हुनुपर्ने, यो चाहिँ तपाईँलाई कम्पलसरी चाहिन्छ। यो 3 महिना के त 3 महिना हेर्नुहोस् है साथीहरू, 3 महिना के त कम्प्युटर तालिम हुनु पर्यो यसको लागि फर्म भर्नलाई कम्प्युटर के त कम्प्युटरको तालिम हुनु पर्यो। यो नभइकन तपाईँले फर्म भर्न मिल्दैन है, यो नभइकन फर्म भर्न मिल्दैन। यो जसरी पनि तपाईँले यसको म्यानेज गर्नुहोला। अब अगाडि बढौँ साथीहरू है। यसको लागि हामीलाई हेर्नु त लिखित परीक्षामा पाठ्यक्रम भनेको एउटा अङ्ग्रेजी सोध्छ, एउटा जीके सोध्छ, एउटा हामीलाई म्याथ सोध्छ है। धेरै गाह्रो छैन हामीलाई यसमा। अब हामीले हेर्नुहोस् त अब प्यासेज इन इङ्ग्लिस भनेको के के कुरा सोध्छ इङ्ग्लिसमा हेर्नु त इङ्ग्लिसको लागि 25 मार्क्सको सोध्छ है। इङ्ग्लिसको पाठ्यक्रम खण्ड कमा हेर्नुहोस् त अङ्ग्रेजी 25 मार्क्सको सोध्छ, धेरै गाह्रो छैन। हेर्नु त प्यासेज इन इङ्ग्लिस भनेको छ, त्यहाँ कम्पिटेटिभ प्यासेज छ के छ त्यो हामीले के त प्यासेजको लागि हामीले के गर्नु पर्यो, इङ्ग्लिस प्यासेज पढेर एन्सर दिने हुन् टाइपको एउटा क्वेसन, यसबाट 1-2 मार्क्सको क्वेसन। हेर्नु त यसबाट प्यासेज पढेर दिने कति 10 मार्क्सको सोध्दो रहेछ है प्यासेज पढेर दिने है। यो तलपट्टिको प्यासेज पढेर दिने 1 2 3 को। अब सर्ट एसे राइटिङ है, जुनसुकैबाट पनि सोधिन सक्छ। सर्ट एसे राइटिङमा प्याराग्राफमा लेख्ने टाइपको। अब ग्रामरभित्र के के पर्छ त हामीलाई हेर्नु त आर्टिकल ए एन्ड the भन्ने आउँछ है साथीहरू, ए एन्ड the भन्ने आउने रहेछ है। यसमा हेर्नु त अर्को टेन्स आउने रहेछ है, एउटा के त ए एन्ड the भन्ने आर्टिकल प्रिपोजिसन है। हेर्नु त टेन्स आउँदो रहेछ, त्यसपछि के त प्रिपोजिसन आउँदो रहेछ, इन अन। हेर्नुहोस् त एटको लोकेसन एन्ड टाइममा कस्तो टाइममा लाउने तपाईँलाई थाहा छ, एट कस्तो टाइममा लाउने, अन कस्तो टाइममा लाउने, इन कस्तो टाइममा लाउने। यो ग्रामेटिकल पार्ट हामीलाई धेरै हार्डली छैन साथीहरू है, बुझ्नु। ल अगाडि साथीहरू है, यो ग्रामरको पार्टमा आर्टिकल हेर्नुहोस् त, आर्टिकल पछि टेन्स सोध्दो रहेछ, त्यसपछि 3.3 मा प्रिपोजिसन सोध्दो रहेछ, changing affirmative and sentence हेर्दा इन्टु the negative sentence. हामीलाई के के त यसलाई एफर्मेटिभ सेन्टेन्सलाई के त नेगेटिभ सेन्टेन्समा बदल्ने सोध्दो रहेछ है, चेन्ज गर्ने यस्तो टाइपको हामीलाई सोध्छ 3.4मा। 3.5मा आस्किङ यस नो क्वेसन है, यो त जहिले पनि तपाईँले 9 10 मै पढ्नु भएको क्वेसन हो। हेर्नु त आस्किङ त के त यो सबै टोटल हामीले के त यो tense, article, preposition, changing the affirmative and negative भनेको छ नि, अनि आस्किङ यस नो क्वेसन है, यस्तो क्वेसनहरू हामीले 9 10 मा पढेको छ। अर्को आस्किङ के त हेर्नु त 3.6मा ट्याग क्वेसन भन्छ क्या, यसलाई ट्याग क्वेसन भन्छ। यो ट्याग क्वेसन पनि हामीले के गर्छौँ त साथीहरू, यो पनि हामीलाई यहाँ सोधेको छ। धेरै गाह्रो ग्रामरको पार्ट छैन इङ्ग्लिसमा है, 25 मार्क्स यहाँबाट तान्न सजिलो छ, धेरै हामीलाई कोर्समा हार्डली छैन। अब asking the what question, WH question है, what question भन्छ। डब्लुएच क्वेसन हेर्नुहोस् त, डब्लुएच क्वेसन भनेको वाट के दिएको छ, what भनेको छ है। डब्लुएच क्वेसनको पार्टमा हामीलाई यति दिएको छ। यो इङ्ग्लिसको पार्टमा जम्मा टोटल अङ्कभार भनेको हेर्नुहोस् त, अङ्कभार भनेको हामीलाई कति छ त हेर्नुहोस् त साथीहरू, 25 मार्क्सको छ, 25 मार्क्सको छ। यसमा हामीलाई सोध्ने भनेको सर्ट हेर्नु त, यहाँ प्यासेज इन इङ्ग्लिस भनेको यो चाहिँ अलिकति बढी सोध्छ प्यासेजमा दिएको क्वेसनहरू, अनि सर्ट एसे राइटिङ सोध्छ, त्यसपछि ग्रामर हेर्नुहोस् है, त्यसपछि ग्रामरभित्रका पार्टहरू article, tense, preposition, changing affirmative and के त नेगेटिभ सेन्टेन्सहरू, आस्किङ के त यस नो क्वेसनहरू सोध्छ हामीलाई। त्यसपछि आस्किङ क्वेसन हेर्नु त ट्याग क्वेसन टाइपको, डब्लुएच क्वेसन टाइपको हामीलाई सोध्छ। इङ्ग्लिसबाट सोध्ने पाठ्यक्रम यति हो साथीहरू, यहाँभन्दा माथि हामीलाई केही पनि सोध्दैन है साथीहरू। यहाँसम्म बुझ्नु भएको छ? यो सिलेबसमा केही भन्नुपर्ने छ भने भन्नुहोस् है। ल हाम्रो के त फेसबुक लाइभको साथीहरूले पनि भन्नु पर्यो है। ल त्यसो भए म अगाडि बढेँ है त, यो इङ्ग्लिसको पार्टमा यति सोध्दो रहेछ। अब त्यसो भए म नेपालीको पार्टतिर है थोरै गएँ। अब नेपालीको पार्टमा हेर्नुहोस् त, यसमा पनि 25 मार्क्सको क्वेसन सोध्छ। यसको अङ्कभार हेर्नुहोस् त, नेपालीको अङ्कभार है, अङ्कभार भनेको हामीलाई 25 रहेछ। यसको अङ्कभार भनेको 25 मार्क्सको क्वेसन रहेछ। इङ्ग्लिस र नेपाली सेम। अब 25मा हेर्नुहोस् त, सामान्य बोध जनाउने प्रश्नहरू यसबाट सामान्य बोध तरिकाको हेर्नुहोस् त, बोध भनेको कस्तो त, नेपाली भाषामा लिखित छोटो गद्यांश दिई गद्यांशबाटै छोटो जवाफ खोज्ने है। अब एउटा सानो गद्यांश दिन्छ, सानो सानो एउटा प्याराग्राफमा, त्यसबाट के त नेपाली भाषामा लिखित तथा छोटो गद्यांश दिई भनेको हुन्छ नि त। यसमा छोटो तरिकाको गद्यांश दिई जवाफ लेख्ने त्यही भित्र हुन्छ, त्यसको जवाफ लेख्ने भन्ने कुरो हुन्छ, त्यहाँबाट निकाल्ने बुदाहरू निकाल्ने टाइपका क्वेसनहरू हुन्छन् है। अब यसमा निबन्ध लेखन हेर्नु त, निबन्ध, निवेदन, चिठी लेखन, यो चाहिँ धेरै इम्पोर्टेन्ट छ। यसबाट चाहिँ एउटा क्वेसन फर्स्ट छ, यो धेरै भिभिआई छ है। यसबाट हामीलाई क्वेसन फर्स्ट छ यो सबैबाट। निबन्ध, निवेदन र चिठी लेखन तपाईँलाई त इङ्ग्लिसतिर पनि पढ्नु भएको थियो होला, तर यसमा कोर्समा चाहिँ हाम्रो खासै छैन है। अब व्याकरणको पार्टमा हेर्नुहोस् त, यो व्याकरण भनेको हामीले अगाडि पढ्यौँ ग्रामरको पार्ट है इङ्ग्लिसकै, त्यही टाइपलाई नेपालीमा लानुभयो भने यसको पार्टहरू पनि मिल्न सक्छ है साथीहरू। हेर्नुहोस् त वर्ण विन्यास। अब वर्ण विन्यास भनेको तपाईँले त्यहाँ पढ्दै जाँदाखेरि भेटिहाल्नुहुन्छ। पदवर्गमा हेर्नुहोस् त, पदवर्गमा हामीलाई 3.2मा हेर्नुहोस् है, 3.2मा हामीलाई पदवर्ग भनेको यो नाम, सर्वनाम, विशेषण, क्रिया आदि भनेको म के हो त, म भनेको के हो भनेर यसरी दिन्छ, म भनेको के हो, म भनेको के हो भनेर दिन्छ। यो म भनेको के रहेछ, नाम रहेछ, यसरी दिएला है, यसरी दिन्छ है। त्यसमा के त नाम, सर्वनाम, विशेषण, क्रिया हो कि होइन, लास्टमा आउने क्रिया हुन्छ है, त्यस्तो पदहरू छ कि छैन भनेर हामीलाई के त छुट्याउने पाठहरू आउँछ है साथीहरू। यसरी बुझ्नु पर्यो। हाम्रो लाइभको साथीहरूले बुझिराख्नु भएको छ है। ल हेर्नुहोस् त, म भनेको नाम रहेछ, यसरी आउँछ। पदवर्ग छुट्याउनलाई तपाईँलाई के त यसरी आउनु पर्यो। पदवर्गबाट हामीलाई धेरै क्वेसन यसबाट पनि फस्ने चान्स हुन्छ। अब शब्द भण्डार भनेको छ भने त 3.3मा शब्द भण्डार छ नेपालीको। शब्द भण्डारभित्र हेर्नुहोस् त पर्यायवाची शब्द र विपरीतार्थ मात्रै भनेको छ, अरू कुनै पनि सोधेन, लघुतावाची पनि सोधेन है, यसमा श्रुति भिन्नार्थी शब्द पनि सोधेन, केही पनि सोधेन है साथीहरू, यसमा केही पनि सोधेन।
तर शब्द भण्डारभित्र दुईटा मात्रै, पर्यायवाची शब्द र विपरीतार्थ, विपरीत जनाउने र पर्यायवाची शब्द जनाउने मात्रै सोध्यो हामीलाई। अब त्यसपछि शब्द निर्माण 3.4 मा हामी आयौँ, शब्द निर्माण भनेर उपसर्ग प्रत्यय। हेर्नुहोस् त, उप भनेको अगाडि, प्रत्यय भनेको पछाडि लाग्ने, समास भनेको हेर्नुहोस् त समास र विग्रह भन्छ, तर यसमा के सोध्यो त समास मात्रै सोध्यो, एउटामा विग्रह छैन। यसको लागि त समास र समस्त शब्द भनेको जोड्ने, जस्तै दाजु र भाइ भन्यो भने दाजुभाइ भन्नु पर्यो है, बुबा र आमा भन्यो भने बुबा आमा, एकै ठाउँमा जोड्ने है, एकै ठाउँमा जोड्ने शब्द भनेको समास शब्द भन्ने कुरो तपाईँले पढ्नु भएको होला है, तपाईँले पढ्नुहुन्छ। अब यसमा शब्द निर्माण, उपसर्ग र प्रत्यय समास भनेको छ, यसमा तपाईँले बुझिहाल्नुहुन्छ यसमा। अब त्यसपछि हामी यो कुरामा आयौँ, हामीले 7 8 9 10 मै पढेका कुराहरू सबै हामीलाई के त दोहोऱ्याउँछ। अब हेर्नुहोस् त काल है, यसमा टेन्स भनेको छ, काल, वाक्य भनेको छ, सरल वाक्य, मिश्र वाक्य र भाववाच्य भन्छ होला है नेपालीमा। अब लिङ्ग भनेको है, लिङ्ग सोधेको छ, वचन र हेर्नुहोस् त करण अकरण छुट्याउने सोध्छ तपाईँलाई। यति नेपालीमा तपाईँले यति मार्क्स हामीलाई के त 25 भित्र यति मार्क्सको क्वेसन हामीलाई फस्छ साथीहरू है, यति आउँछ। ल साथीहरू जोडिने क्रम जारी छ है, जोडिँदै जाउँ साथीहरू है। ल यति कुरो नेपालीको बुझ्यो कि बुझेन साथीहरू भन्नु त, नेपालीको यति कुरो बुझ्यो कि बुझिएन? ल लेख्नुहोस् त, कमेन्टमा लेख्नुहोस् त साथीहरू। ल यति नेपालीको बुझ्यो। यो 25 मा हेर्नुहोस् त, एकचोटि भनिदिन्छु म, बोध भनेको सामान्य सोध्दै रहेछ नेपाली भाषामा, बोधभित्रै नेपाली भाषामा लिखित छोटो गद्यांश दिए, गद्यांशबाटै के त छोटो जवाब खोज्ने भनेको छ है यसमा। अब तपाईँले फर्स्टमा तपाईँले फर्म भरेको एक महिनापछि तपाईँको के हुन्छ त साथीहरू, एक महिनापछि तपाईँको के त पहिलो विस्तृत के त स्वास्थ्य परीक्षण हुन्छ, त्यसपछि तपाईँको बेरिङ भन्छ क्या, बेरिङ हुन्छ, त्यसमा पास आउट भएपछि तपाईँले के त इक्जाममा सहभागी हुन पाउनुहुन्छ है, त्यसमा पनि एमसिक्यू प्रश्न हुन्छ है। त्यसपछि हामी के त यता लिखिततर्फ आउँछौँ है साथीहरू, एमसिक्यू पनि त्यही च्याप्टरबाट सोध्छ, अनि के त हामीलाई लिखित तरिकाको यही प्याटर्नबाट हामीलाई सोध्छ, यिनी च्याप्टरबाट सोध्छ, योभन्दा माथि जाँदैन है साथीहरू, बुझ्नुभयो। बेरिङमा हामीलाई के त अलिकति ध्यान दिनुपर्छ साथीहरूले, धेरै हामीलाई के त सेकेन्ड लकडाउनको जस्तो हामीलाई हार्ड हुँदैन साथीहरू, यसमा अलिकति सानो प्राविधिक भएको कारणले अलिकति सहज छ यसको के त यसको फिजिकलमा हामीलाई अलिक सहज छ, त्यसो भएपछि हामीले जागिर खान पनि अलिकति सहजै हुन्छ भन्ने आशा लिनु पर्यो साथीहरू। यसको मेल्ने पोइन्ट भनेको हामीलाई के त लिखितको कसरी उत्रिने भन्ने कुरो हामीलाई थाहा हुनु पर्यो, त्यसका ट्रिकहरू थाहा हुनु पर्यो साथीहरू है, बुझ्नुभयो। अब अगाडि म थोरै बढेँ है साथीहरू। ल अब हेर्नुहोस् त म्याथको 25 मार्क्स हो, यसले तपाईँलाई अलिकति धेरै गाह्रो बनाउँछ। तपाईँले नेपाली र इङ्ग्लिस त है धेरै कोर्समा छैन, यसमा म्याथले अलिकति के गर्छ त मार्क्स पार्नलाई अलिकति गाह्रो बनाउँछ। अब हेर्नुहोस् त यसको अङ्कभार भनेको हेर्नुहोस् त, अङ्कभार भन्नुभयो है, अङ्कभार म्याथको लागि अङ्कभार हेर्नुहोस् त, अङ्कभार भनेको 25 हो, यसको लागि 25 25 25 75 है यसरी आउँछ। अनि कम्प्युटरको 25 गरेर 100 मार्क्सको यसरी हामीलाई तोकिएको छ है सिलेबसमा। अब साथीहरू अगाडि बढेँ म, हेर्नुहोस् त यसको अङ्कभार भनेको 25 मार्क्सको क्वेसन आउँछ म्याथबाट। अब म्याथबाट 25 मार्क्समा कुन कुन टपिक्सहरू समावेश गरिएको छ त भन्ने कुरा हामी यहाँ अगाडि डिस्कस गर्दै जान्छौँ साथीहरू है। ल हेर्नुहोस् त यो सेट भनेको समूह हो, तपाईँलाई थाहा छँदैछ समूह भनेको के हो त तपाईँलाई थाहा छ, धेरै कुरा बुझाउने हो नि त। सर्वव्यापक समूहबाट युनिभर्सल सेट, यसबाट हामीलाई थोरै प्रश्नहरू आइदिन सक्छन्। अर्को उपसमूहहरू सबसेट है, सबसेट भनेको 2 को पावर एन वाला फर्मुलाबाट अलिकति धेरै पर्दिन सक्छन् सबसेटको पार्टबाट, 2 को पावर एन अनि हाम्रो के त 2 को पावर एन माइनस 1 बाट प्रपर सबसेट र सेटबाट हामीलाई अलिकति पर्दिन सक्छन्। यो दुईटा पार्टबाट धेरै नै परेको छ, पोरको क्वेसन पनि यसबाट परेको थियो साथीहरू है। ल बुझ्नुभयो, पोरको क्वेसन पनि यसबाट परेको थियो। साथीहरूले निर्धक्क भएर हाम्रो पढाइ सेवामा क्लास लिन म अनुरोध गर्दछु साथीहरूलाई है। ल अब हेर्नुहोस् त समूहको संयोजन भन्छ है, यसको समूहको संयोजन भन्ने बित्तिकै युनियन अफ के त सेट भन्छ है, जोड्ने, दुईटालाई जोड्ने, संयोजक गर्ने, समूहलाई दुईटालाई जोड्ने पार्टहरूमा। अर्को समूहहरूको विच्छेदन भन्छ, विच्छेदन भनेको इन्टरसेक्सन पार्टबाट है, इन्टरसेक्सन पार्टबाट हामीलाई के त सेटको पार्टबाट पनि हामीलाई प्रश्न सोध्दो रहेछ। हेर्नुहोस् है, सिलेबसमा म डिस्कस गर्दै आउँदैछु कहाँ कहाँबाट प्रश्न सोध्छन् भनेर। अब त्यसपछि हेर्नु त समूहहरूको फरक डिफ्रेन्स सेट भन्छ। युनियन भनेको दुइटै कप्पा हो, यो कप्पामा दुइटै अट्छन्, साझा गुणनखण्ड र बाँकी गुणनखण्ड दुइटै अट्छन्। यसमा साझा साझा प्लस के त बाँकी, साझा प्लस के त बाँकी, कप्पा हो यो। कपमा त के त चिया खाँदाखेरि त सबै कुरा हटाउनु परेन, चियापत्ती पनि हटाउनु पर्यो, चिनी पनि हटाउनु पर्यो, कप्पा हो भन्ने कुरो बुझ्नु पर्यो त्यसमा है। ल अब त्यसो भए इन्टरसेक्सन भनेको के हो त साथीहरू? इन्टरसेक्सन भनेको यो साइन हो। यसले चाहिँ के त साझा गुणनखण्ड मात्रै यसले समावेश गर्छ। साझा भनेको कमन भएको टर्महरू यसले के गर्छ त गर्दो रहेछ। अब समूहको फरक भनेको डिफरेन्स भनेको ए माइनस बी, एमा पर्ने बीमा नपर्ने, बीमा नपर्ने एमा पर्ने भनेर भन्छ है। यसले हेर्नु त ए माइनस बी भनेर जनाउँछ डिफरेन्स सेटले है, माइनस भनेर जनाउँछ। अब तपाईँलाई यसको अगाडि बढे म थोरै यसमा। अब यसबाट हामीलाई टोटल मार्क्स भनेको यसबाट धेरै मार्क्सको क्वेसन सोध्दैन साथीहरू, यसबाट अलिकति धेरै मार्क्स भनेको यो अर्थमेटिकबाट सोध्छ क्या। यसबाट जम्मा टोटल 6 मार्क्सको क्वेसन सोध्छ। सपोजको लागि 6 मार्क्सको सोध्यो भने यसमा पनि हामीलाई टोटल यसबाट 2-3 मार्क्सको, 3 मार्क्सको क्वेसन सोध्छ, सब यसको 3 मार्क्सको, यो तलको 6 मार्क्सको सोध्छ। अब हेर्नुहोस् है साथीहरू, अब म यसमा अङ्कगणितको अर्थमेटिक टर्ममा यो धेरै नै इम्पोर्टेन्ट टपिक्स हो, जुनसुकै टर्ममा पनि तपाईँलाई जुनसुकै फ्याक्टरमा पनि सोधिदिन सक्छ। अब 2.1 को हेर्नुहोस् है साथीहरू, 2.1 को प्रतिशत छ। यो तपाईँले जहाँ जुनसुकै टर्ममा पनि हामीलाई के त यो क्लास 8 को म्याथमेटिक्स बुकहरूबाट लिएको हो खासमा यो है। यसमा के त प्रतिशत, पर्सेन्टेज, प्रतिशत सम्बन्धी के त सरल व्यवहारिक समस्याहरू सोधिन सक्छ है। यसमा सरल के त धेरै गाह्रो खालको छैन, प्रतिशत भनेको 100मा गणना गरेर सोधिने प्रश्नहरू हुन्। त्यस्तै बिचमा हामीलाई के त 2 मार्क्सको प्रश्न यसबाट आइदिन सक्छ है। 2 मार्क्सको प्रश्न यसबाट आइदियो भने 2.2 मा हेर्नुहोस् है, 2.2 मा नाफा र नोक्सानको पार्ट भनेको प्रोफिट एन्ड लस भन्छ क्या यसलाई। नाफा र नोक्सान कहिलेकाहीँ नाफा नोक्सान मात्रै भनिदिन्छ, तर छुट र भ्याट भनेको डिस्काउन्ट यसमा जोडिदिन्छ है, डिस्काउन्ट जोडिदिन्छ, डिस्काउन्ट प्लस के त भ्याट जोडिदिन्छ है, भ्याट जोडिदिन्छ, बुझ्नुभयो? डिस्काउन्ट प्लस के त भ्याट जोडिदिएर हामीलाई यो नाफा नोक्सान भन्ने मात्रै हो यसले। तर पोहोरको क्वेसन हेर्दाखेरि तपाईँले हेर्नुहोस् त, यो छुटबाट सोधेको थियो, छुट र हामीलाई के त भ्याट पर्सेन्टबाट सोधेको थियो योभन्दा अगाडिको पोहोरको क्वेसनमा। तपाईँले एकचोटि त्यो कुरा हेर्नुपर्छ, म अगाडि सिलेबसमा लिएर जानुभन्दा पहिले अगाडि नै भन्दै है साथीहरूलाई। अब यसका सामान्य समस्याहरू धेरै गाह्रो खालका टपिकहरू सोध्दैन, यसबाट सानो सानो टर्महरूबाट हामीलाई सोध्छ है यसबाट। ल हेर्नुहोस् त, एकीकृत नियमतिरबाट हामीलाई हेर्नुहोस् त, एकीकृत नियम भनेको 2.3 मा हेर्नुहोस् है साथीहरू, 2.3 मा हामीलाई के सोध्छ त भन्दा एकीकृत नियम सोध्छ। एकीकृत नियम भनेको युनिटरी मेथड भन्छ क्या, युनिटरी मेथड भन्छ है। युनिटरी मेथड भनेको एकीकृत नियम रहेछ। त्यसमा पनि एउटा के त प्रत्यक्ष विचरण र अप्रत्यक्ष विचरण भन्छ है, त्यो दुईटाबाट सोधिन सक्छ। एउटा प्रत्यक्ष विचरण, एउटा के त अप्रत्यक्ष विचरणबाट, एउटा डाइरेक्ट र इन्भर्सबाट दुईटाबाट सोधिन्छ युनिटरी। हेर्नुहोस् त, युनिटरी मेथड अनि अर्को के त समय र काम। यो चाहिँ धेरै अलिकति गाह्रो टपिक छ तपाईँलाई है साथीहरू, यो टपिक्सबाट झुक्क्याउँछन् क्या, धेरै झुक्क्याउँछ है, बुझ्नुभयो? यो टपिक्सबाट समय र कामबाट युनिटरी मेथडबाट र समय र कामबाट झुक्क्याउँछ है साथीहरू। तपाईँलाई अब समय र काम आयो भने कुन मेथडबाट गर्ने, युनिटरी मेथड आयो भने कुन मेथड गर्ने, म तपाईँलाई सिकाउँछु, सहजीकरण गर्छु है। अब हेर्नुहोस् त, एक एक नियम सम्बन्धी समय र काम, हेर्नुहोस् त, कामका समय र काम सम्बन्धी के त सामान्य, हेर्नुहोस् त, सामान्य समस्याहरू सोध्छ है। सामान्य समस्याहरू धेरै गाह्रो टर्मबाटै सोध्दैन, तपाईँलाई सिम्पल सिम्पल है, भेरी सिम्पल तरिकाको क्वेसनहरू सोध्छ है साथीहरू। ल के त, ल साथीहरूले पनि जोइन गर्नुहुन्छ भन्ने है। ल यसमा हाम्रो पढाइ सेवाको पेजबाट लाइभ भइरहेछ साथीहरू। ल अब अगाडि बढ्यो है त म, हेर्नुहोस् त बीजगणित, यसबाट धेरै मार्क्सको क्वेसन आउने भनेको अङ्कगणित र बीजगणितबाट हामीलाई धेरै नै क्वेसनहरू सोध्छ। यो चाहिँ दुईटा पार्ट चाहिँ तपाईँले नबिगार्नु भयो भने यसबाट मार्क्स तान्नलाई धेरै सजिलो छ है साथीहरू, बुझ्नुभयो? ल अब हेर्नुहोस् त, खण्डीकरण भनेको छ। खण्डीकरण भनेको फ्याक्टराइजेसन छ। फ्याक्टराइजेसन भित्र a square plus b square, a square minus b square, a square plus के त बी स्क्वायरको फर्ममा भनेको जस्तै ए प्लस बीको होल स्क्वायर माइनस के त 2ab भन्छ। एउटा के हुन्छ त साथीहरू, अर्को ए माइनस बीको होल स्क्वायर प्लस के त 2ab को पार्टहरू जस्तै यस्तै हुन्छन् है। अब ए स्क्वायर माइनस बी स्क्वायरको फङ्सनबाट है, अनि के त ए प्लस बीको होल स्क्वायरबाट ए माइनस बीको होल स्क्वायर प्रयोग गरी दिएको सामान्य बीजगणित है, सामान्य बीजगणितीय अभिव्यञ्जकको खण्डीकरण गर्नुहोस्। जस्तै खण्डीकरण गर्नुपर्ने अवस्थाहरू हुन सक्छन्, जस्तै एक्स स्क्वायर प्लस कति 5x minus कति त प्लस 6 यस्तो इक्वल्स टु 0, यस्ता पार्टहरूको खण्डीकरण गर्नुपर्ने अवस्थाहरू हुन सक्छ। यसलाई टुक्र्याउनु पर्ने अवस्था हुन सक्छ। तपाईँलाई सपोजको लागि यसरी आउन सक्छ है। अर्को पनि हामीलाई अरू पार्ट पनि भइदिन सक्छन्, जस्तो पार्ट भए पनि हामीले के त यस्तो पार्ट पनि आइदिन सक्छ। एक्सको पावर एक्स थ्री त छैन हामीलाई, x square minus y square है, अनि के त एक्सको पावर 4 माइनस वाइको पावर 4 यसरी पनि भनिदिन सक्छ है। जसरी पनि आइदिन सक्छ। यसलाई फ्याक्टराइजेसन गर्दा तपाईँले के त अर्को पार्टमा है, जस्तै ए को power 4 plus a square b square plus कति बीको पावर 4 यसरी पनि आइदिन सक्छ है। तपाईँले यसरी जसरी खण्डीकरण गर्न पनि सक्नुहुन्छ है साथीहरू, यसरी आइदिन सक्छ। त्यसको पार्ट भइहाल्यो। अब यो लस र मस भनेको एचसिएफ र एलसिएम भन्छ क्या, हाइएस्ट कमन फ्याक्टर र लोएस्ट कमन मल्टिप्लाई भन्छ क्या यसलाई। एचसिएफ र एलसिएम भनेको लस र मस। अब एचसिएफ भनेको के हो त, तपाईँले अघि पढ्नुभयो, यो भनेको कमन हो, साझा हो है, कमन हो, कमन गुणनखण्ड है, साझा गुणनखण्ड भन्छ यसलाई है, साझा गुणनखण्ड, गुणनखण्ड, गुणन के त खण्ड, साझा गुणनखण्ड। अब एलसिएम भनेको के हो त साथीहरू भन्ने कुरो बुझ्नु पर्यो। एलसिएम भनेको साझा र बाँकी भन्छ। अघि मैले युनियनको कप्पा लिएँ नि त, यो साझा र बाँकी गुणनखण्ड भन्छ, साझा र बाँकी है, यसको साझा र बाँकी कमन फ्याक्टर भन्छ यसलाई है, साझा र बाँकी गुणनखण्ड यसरी आउँछ। अब हामीले यसमा यति कुरो हेर्नुहोस् त, खण्डीकरण हेर्नुहोस् त, यसको अब यस्तै पार्टहरू दिन सक्छ। यसलाई खण्डीकरण गरेर पहिलो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक र तेस्रो अभिव्यञ्जकसम्म दिन सक्छ। कहिलेकाहीँ दुईवटा अभिव्यञ्जकहरू पनि दिन सक्छ है। खण्डीकरण विधिबाट दिएको सामान्य बीज के त गणितीय अभिव्यञ्जकहरूको मस र लस निकाल्नुहोस् है। मस र के गर्नुहोस् त साथीहरू, लस निकाल्नुहोस् है। यति कुरो बुझाउँछ। कहिलेकाहीँ दुईटा फ्याक्टरबाट दिन्छ, कहिलेकाहीँ तिनवटा फ्याक्टरबाट, धेरै दुईटा भन्दा माथि सोध्दैन तपाईँलाई। दुईवटा के त, दुईवटा के त, दुईवटा अभिव्यञ्जकहरू दिन्छ। अभिव्यञ्जक फर्स्ट एक्सप्रेसन सेकेन्ड एक्सप्रेसन भनेर दिन्छ, यस्तो टाइपहरूबाट सोध्छ। अब अर्को 3.3 मा हामी गयौँ साथीहरू है, 3.3 मा गयौँ है। यसमा 3.3 मा बीज्य हेर्नुहोस् त, भिन्नहरूको सरलीकरण भन्छ क्या है। कुनै तिनवटा पदहरूको सरलीकरण गर्नुहोस् भन्छ। जस्तै सिम्प्लिफिकेसन अफ अल्जेब्रिक फ्र्याक्सन, तीन पदको सम्मको सामान्य सरलीकरण गर्ने भन्छ। जस्तै हेर्नुहोस् है, 1 by x minus y plus कति x by x plus y यसरी आइदिन सक्छ है। X by x plus y यसरी वाइ भइदिन सक्छ। जुनसुकै योभन्दा पछाडिको टर्महरू पनि आइदिन सक्छ, तिनवटा पदहरूको समस्याहरू आइदिन सक्छ है साथीहरू। अब हेर्नुहोस् त, बीजले भिन्नहरूको सरलीकरण सिम्प्लिफिकेसन अल्जेब्रिक फ्र्याक्सन, फ्र्याक्सनको फर्ममा आइदिन सक्छ है। फ्र्याक्सन भनेको हेर्नुहोस् त, 1/2 भनेको फ्र्याक्सन यसरी आयो, यसको फ्र्याक्सन भनेको 0.5 हो। यसरी यो डेसिमलमा आयो, यो फ्र्याक्सनमा आयो, यो फ्र्याक्सनको पार्टमा आइदिन सक्छ तपाईँलाई। यो बीज्य भिन्नको पार्टमा हामीले फर्मुला राखेर यसलाई एलसिएम लिएर गर्नुपर्ने हुन्छ है। ल अब हामी क्षेत्रमिति पार्टबाट यति यो धेरै मार्क्स, यति चाहिँ हामीलाई धेरै इम्पोर्टेन्ट छ अङ्कगणित र यो साथीहरूले एकचोटि यसलाई के त हेर्नुपर्छ है साथीहरू। ल, अलिकति म्याथको पार्टहरू धेरै गाह्रो होइन, तपाईँलाई अलिकति के त लेभल अनुसारको थोरै अलिकति मेहनत गर्नुपर्ने पार्ट चाहिँ म्याथको छ है साथीहरू, बुझ्नु भएको छ? ल लेख्नुहोस् त, कमेन्टमा लेख्नुहोस् साथीहरू। अर्को क्षेत्रमिति भन्ने पार्टतिर आयौँ है हामी। क्षेत्रमिति मेन्सुरेसन भन्छ यसलाई है। मेन्सुरेसन भनेको के त भन्दा यसको पार्टभित्र हेर्नुहोस् त, यो यसको क्षेत्रमितिको भित्र 4.1मा हेर्नुहोस् त, क्षेत्रफल एरिया भनेर बेलनाको एरिया निकाल्नु पर्ने छ है, बेलनाको लागि है, बेलनाको लागि एरिया निकाल्नु पर्ने छ है साथीहरू। ल ल हेर्नुहोस् है साथीहरू, यो बेलनाको एरिया निकाल्नु पर्ने छ। यहाँ हेर्नुहोस् है, यो बेलना हो है, यो के हो त सिलिन्डर हो, बेलना हो। यसको एरिया निकाल्नु पर्ने छ, एरिया निकाल्नु पर्ने छ भने हामीलाई फर्मुला अहिले चाहिएन। बेलनाको area A equals to pi R square हुन्छ, तपाईँलाई थाहा छँदैछ। पाईको भ्यालु कति हुन्छ, 22 का मुनि कति हुन्छ, 7 हुन्छ। यसरी याद गर्नु पर्यो है साथीहरू। बेलनाको एरिया अनि के त बेलनाभित्र के त गोला बसेको हुन्छ, माथिपट्टि के त एउटा लेमन बसेको हुन्छ, भलिबल बसेको हुन्छ। यसरी यो के रहेछ, यो गोला रहेछ है साथीहरू, यो गोला रहेछ, यो गोला रहेछ, यो बेलना रहेछ, तपाईँलाई याद भइहाल्छ है। ल, एउटा गोला रहेछ, एउटा बेलना रहेछ है। क्षेत्रफल सम्बन्धी सरल समस्याहरू है, धेरै गाह्रो खालको टपिक्समा सोध्दैन, थोरै समस्याहरू मात्रै हामीलाई के सोध्छ त साथीहरू, सोध्दै गर्छ है यसले, बुझ्नुभयो? ल, अब यस सम्बन्धी हामीलाई क्षेत्रफल एरिया हामीलाई के त यति क्याटेगोराइज छुट्याउँछ है। त्यसो भए हामीलाई के त यसको आयतन, अब त्यसभित्र उनी कहिलेकाहीँ हामीलाई पोहोरका क्वेसनहरूमा अलिकति झुक्क्याउनलाई यसको आयतन है, बेलनाको आयतन सोधिदिएको थियो, गोलाको आयतन सम्बन्धी समस्याहरू सोधिदिएको थियो, तपाईँहरू त्यो पनि पढ्नुपर्छ। यहाँ देखाउँदा अलिकति थोरै देखाएको छ है, योभन्दा अलिकति के त एडभान्समा हामीले क्लासमा गर्दाखेरि त के गर्नुपर्छ त त्यसको आयतन पनि हामीलाई के गर्नुपर्छ साथीहरू, निकाल्नुपर्छ है। ल अब है त्यसो भए म 4.2 तिर गएँ है। ल 4.2 तिर जाँदा हेर्नुहोस् त यसको आयतन के को आयतन, घन र षड्मुखा भनेको एउटा क्युब एन्ड क्युबाइडको है, एउटा घन रहेछ, एउटा के त षड्मुखा रहेछ। अब यसको लागि क्युब एन्ड क्युबाइडको लागि आयतन निकाल्ने सरल समस्याहरू धेरै गाह्रो हामीलाई सोध्दैन साथीहरू। यसमा सरल समस्याहरू हेर्नु त, सरल के त समस्याहरू मात्रै सोध्छ, अरू केही सोध्दैन यसमा है। यसमा धेरै गाह्रो क्वेसनहरू सोध्दैन। आयतन निकाल्नु पर्यो के को त घनको, आयतन निकाल्नु पर्यो के त षड्मुखाको है। सरल समस्याहरू धेरै माथि गएर हामीलाई सोध्दैन, सरल यसै टाइपका प्रश्नहरू हामीलाई सरलीकरण तरिकाले दिन्छ। अब हामीलाई अलिकति त्यो अङ्कगणित, बीजगणित र ज्योमेट्री पार्टबाट हामीलाई के त अलिकति योबाट अलिक कमै प्रश्न सोध्छ, दुईटा मात्रै टपिक छ है साथीहरू। टपिक्स वाइज हेरेर गर्नुहोला तपाईँले, अलिक फास्ट छिटो। योबाट हामीलाई मार्क्स तान्न पनि सजिलो छ फेरि है, फर्मुला जाने यसबाट मार्क्स तान्न पनि सजिलो छ, धेरै गाह्रो छैन। यो ज्योमेट्रीको पार्टबाट चाहिँ अलिकति तपाईँलाई के त गाह्रो हुन्छ, यो पार्टबाट साथीहरू अलिकति लेभलमा पुग्नु भएको हुन्न, त्यही भएर अलिकति सहजीकरण गर्नुपर्ने अवस्था छ है। हेर्नुहोस् है, 5.1 मा त्रिभुज, यसभित्र ज्योमेट्रीभित्र हेर्नुहोस् त, ज्यामितिभित्र त्रिभुज र चतुर्भुज, ट्रायङ्गल एन्ड क्वाड्रिलेटरलका है त्यसका गुणाहरू हेर्नुहोस् त, त्रिभुज र समानान्तर के त चतुर्भुजका गुणनहरूभित्र है हामीलाई कहिलेकाहीँ त्रिभुज र चतुर्भुजका हेर्नुहोस् त, ट्रायङ्गल त्रिभुजको क्षेत्रफल एरिया निकाल्ने, ट्रायङ्गल एरिया निकाल्ने, यसको लागि 1/2 के त बी इन्टु एच हुन्छ, यसरी आइदिन सक्छ। बी भनेको के साथी, एच भनेको के भनेर आइदिन सक्छ। बेस इन्टु के रहेछ, हाइट रहेछ। यसरी बुझ्नुपर्ने साथीहरूले। ल साथीहरूले बुझ्नुहुन्छ होइन त यति कुरा। ल अगाडि बढे है त साथीहरू। त्यसो भए हेर्नुहोस् त, त्रिभुज र चतुर्भुजका बारेमाहरू तपाईँलाई के त यसबाट सोधिन्छ, ट्रायङ्गल एन्ड के त क्वाड्रिलेटरलको बारेमा हामीलाई सोधिन्छ साथीहरू है। ल हामीलाई सेकेन्ड स्टेपमा 5.2 मा हेर्नु त सर्कल वृत्तको परिभाषा पनि सोध्छ है यसमा साथीहरू। यसमा ट्रायङ्गलको परिभाषा के हो, क्वाड्रिलेटरलको के हो, त्यो कुरा पनि हामीलाई के त लेख्नुपर्ने हुन्छ है साथीहरू। अब त्यस्तो साना पनि सोधिदिन्छ। पोहोर हामीलाई के सोधेको थियो, वृत्तको परिभाषा, सर्कलको परिभाषा के हो भनेर सोधेको थियो। एकचोटि तपाईँले त्यहाँ हेर्नुहोला। वृत्त हेर्नु त सर्कल भनेको वृत्तको परिभाषा र आधारभूत धारणाहरू, बेसिक कन्सेप्ट। यसको धेरै चाहिएन तपाईँलाई, बेसिक तरिकाको वृत्तको है। वृत्तको लागि हाम्रो के हुन्छ फर्मुला भन्ने कुरो थाहा पाउनु पर्यो, त्यसको परिभाषा के हो, त्यसका बेसिक कन्सेप्टहरू, धारणाहरू के के छन्, कतिवटा छन्, सर्कलभित्र के के पार्टहरू छन्, त्यो कुराहरू हामीले के गर्नु पर्यो, छर्लङ्ग बुझ्नु पर्यो। धेरै माथि डेप्थमा गएर हामीलाई सोध्दैन साथीहरू है। ल बुझ्नु भएको छ साथीहरूले यहाँसम्म? ल लेख्नुहोस् त, कमेन्टमा लेख्नुहोस् है साथीहरू, कमेन्टमा लेख्नुहोस् त। ल ल बुझ्नु भएको छ? त्यसो भए म अगाडिपट्टि अगाडि बढेँ है साथीहरू थोरै। अब हाम्रो हेर्नुहोस् त सिलेबसमा धेरै रहेनछ नि त, हेर्नुहोस् न सिलेबसमा धेरै छैन। हेर्नुहोस् है, यति पार्टहरू हामीले अगाडिको पार्टहरू म्याथमा यति कुरा पढ्यौँ भने त हामीलाई त पुगिहाल्ने रहेछ है। अब त्यसो भए म अगाडिपट्टि थोरै बढेँ। यो हामीले म्याथको पार्टहरूमा हामीलाई छर्लङ्ग बुझ्नु पर्यो। 25 मार्क्स यसबाट सोध्दो रहेछ। अब 25 मार्क्स यसबाट सोध्छ। अब जीकेका टर्महरूतिर हामी जान्छौँ। हेर्नुहोस् है, जीके को पार्टमा पनि 25 अङ्क है। जीके को पार्टमा हेर्नुहोस् त खण्ड घबाट क ख ग घ, हेर्नु त सामान्य ज्ञान भन्छ नि हामी, सामान्य के त ज्ञान, यसका पनि नलेजहरू राख्नु पर्यो। धेरै सामान्य छ हेर्दाखेरि, तर अलिकति भित्र लुकेको छ है। यसमा 25 अङ्क, यसको अङ्कभार कति रहेछ साथीहरू, अङ्कभार भनौँ है, यसको अङ्कभार कति रहेछ 25 अङ्कको प्रश्न। हामीलाई म्याथको पनि, इङ्ग्लिसको पनि, नेपालीको पनि 25 25 25 गर्दाखेरि हेर्नुहोस् त 100 मार्क्सको क्वेसन सोध्छ। अब हामीले विश्वको तर जानु परेन, सजिलै सोध्छ नेपालको इतिहास। त्यसमा हेर्नुहोस् त नेपालको इतिहासभित्र तपाईँले शाहकाल हेर्नुहोस् त, शाहकालीन इतिहास कहाँदेखि कहाँसम्म छ, गोपाल वंशदेखिको पालादेखिको है, त्यो पढ्नु पर्यो। मल्लकालीन हेर्नुहोस् त, मल्लकालीन इतिहासमा के के भएको थियो, प्रताप मल्लहरूको पालामा के के भएको थियो, त्यो कुराहरू। यसको के त विस्तृत रूपमा सैन्य सम्बन्धी के के कुराहरू भएको थियो क्या, त्यसमा इतिहासभित्र पनि के त सैनिक सम्बन्धी के के भएको थियो त्यो कुरालाई अलिकति विशेष हामीलाई हात हतियार है, यसको अड्डालाई के भनिन्छ है, मुसीखाना भनेको के हो, त्यस्ता राजस्वहरू हेर्ने अड्डाहरू के के थिए, त्यस्तो सोधिदिन्छ क्या है। काजीलाई के भनिन्थ्यो, बडा काजीलाई के भनिन्थ्यो, हो त्यस्ता पाठहरू मात्रै हामीले के त यसमा पढ्नुपर्छ है साथीहरू। यसमा धेरै माथिपट्टि शाहकालीन इतिहास तथा मल्लकालीन इतिहास सम्बन्धी मुख्य मुख्य जानकारीहरू के के छन् ती कुरालाई हामीले के त समेट्नुपर्छ है साथीहरू। पहिलो प्राथमिकता यसलाई दिनुपर्छ। अब हेर्नुहोस् त नेपालको एकीकरण तथा नेपाल एकीकरण तथा नेपालको राष्ट्रिय चिन्हहरू सम्बन्धी मुख्य मुख्य जानकारी। नेपालको राष्ट्रिय चिन्ह भनेपछि त्यो झन्डामा के के छन्, त्यो माथिको एउटा सूर्य र चन्द्रमा है, सूर्य र चन्द्रमा भित्र हामीलाई के के छन् त हेर्नु त, त्यो भित्र के के कतिवटा स्वस्तिक छापहरू छन् है, निशान छापहरूको बारेमा है, त्यसको बारेमा मुख्य मुख्य चिन्हहरू, राष्ट्रिय चिन्हहरू चाहिँ हामीलाई याद गर्नुपर्छ। यसमा अरू केही पर्दैन, राष्ट्रिय चिन्हहरू मुख्य मुख्य जानकारी गराउनुपर्छ। यसको लागि तपाईँले यति कुरा बुझ्नु पर्यो। यो इतिहास सम्बन्धी हामीलाई के त नेपालको इतिहासमा शाहकालीन तथा मध्यकालीन इतिहासमा, मल्लकालीन इतिहासमा तपाईँले मेन मेन फोकसिङ गरेर पढ्ने पोइन्टहरू भनेको ती के के पोइन्टहरू छन् तपाईँलाई त्यो सहजीकरण भइहाल्छ, नआत्तिनु होला साथीहरू। यो पोइन्टहरूमा अलिकति विस्तृत रूपमा सेनाले अलिकति राखेको पार्टहरू मात्रै हेर्नुभयो भने अलिकति धेरै डिफ्रा जानु पर्दैन, थोरै पार्ट हेर्नु होला है। ल नेपालको भौगोलिक हेर्नु त, भौगोलिक विषयवस्तुतर्फ भनेको छ है। नेपालको भौगोलिक भूगोलतर्फ है, भूगोलतर्फ हेर्नुहोस् त, हेर्नु त देशको भूबनोटको अवस्था कस्तो छ त, हाम्रो भूबनोटको अवस्था त्यसमा जानु पर्यो। हेर्नु त भौगोलिक क्षेत्र जस्तै हिमाल, पहाड, तराई है, 7वटा प्रदेशमा विभाजन गरिएको छ, त्यसरी आउन सक्छ भौगोलिक अनुसार। राजनीतिक नक्सा राजनीतिक अनुसार कसरी छ त्यो कुरा, स्थानीय 2074 अनुसार के छ त्यो कुराहरू हेर्नु पर्यो है साथीहरू। अब हेर्नुहोस् त यो भित्र नदी नाला तथा हिमालको बारेमा सामान्य नदी नालातर्फ जस्तै कोशी, गण्डकी र कर्णाली नदीहरूको है, गण्डकी नदीहरूको यसको के त उद्गम स्थलहरू अलिअलि थोरै यसको के त पुरानो नामहरू है थोरै अलिकति जान्नुपर्ने अवस्था हुन्छ। यो कहाँदेखि कहाँसम्मको लम्बाइ छ है, यसका सहायक नदीहरू के के हुन्, धेरै माथि जाँदैन क्या साथीहरू, सहायक नदीहरू के के हुन् त्यस सम्बन्धी जान्छ। सामान्य हिमालको बारेमा हेर्नुहोस् त, 8000 मिटरभन्दा अग्ला हिमालहरू नेपालमा कतिवटा छन्, अब त्यसका के त क्रमबद्ध तरिकाले लेख्नुहोस् भनेर पनि सोधिन सक्छ, पूर्वदेखि पश्चिमसम्म भनेर सोधिन सक्छ। त्यसका हिमशृङ्खला त्यतिभन्दा माथि धेरै जाँदैन है, यसका हिमालहरूका बारेमा हिमशृङ्खलाहरू है, त्यो हिमशृङ्खलाहरू तपाईँले अलिकति थोरै जानकारी गराउनु पर्यो, अरू धेरै हामीलाई डेप्थमा जानु पर्दैन जस्तो लाग्छ है मलाई। बुझ्नुभयो साथीहरू? ल अगाडि बढौँ साथीहरू, यहाँसम्म बुझ्नुभयो? ल यति कुरो बुझ्नुभयो। हामीले हेर्नुहोस् त यो तल्लो 2.2 यो सम्म सक्यो हामीले। अब 2.2 तर्फ जाउँ साथीहरू। अब नेपाली सेना तैनात हेर्नुहोस् त निकुञ्ज तथा नेपाली सेनाको लागि नेपाली सेना नखटाइएको निकुञ्जहरू कुन कुन छन्, खटाइएको निकुञ्जहरू कुन कुन छन् है, संरक्षित क्षेत्रहरू कतिवटा छन्, आरक्षण क्षेत्रहरू कतिवटा छन् है, नेपाली सेना तैनात निकुञ्जहरू तथा वन्यजन्तु आरक्षण है, त्यस सम्बन्धी जानकारीहरू थोरै राख्नुपर्छ साथीहरूले। यो निकुञ्ज सम्बन्धी आउन सक्छ है साथीहरू। 12वटा मध्ये अहिले एउटा छायानाथ थपेर 13वटा बनाएको छ नि त, हो त्यस सम्बन्धी हामीले तपाईँले पढ्नुपर्छ है। छायानाथ सहित थपेर 13वटा बनाएको छ, यो पनि पढ्नु। आरक्षण क्षेत्र कतिवटा छन्, कहाँ के पाइन्छ, त्यो कुराहरू तपाईँले याद गर्नुपर्छ। थोरै धेरै परेन, डिपमा जानु परेन। यसको पूर्वदेखि पश्चिम है साथीहरू, पूर्वदेखि पश्चिम क्षेत्रफलको आधारमा भनेर जान्नुपर्छ। त्यसको क्षेत्रफल पनि सबै कण्ठ गरिराख्नु परेन है साथीहरू। यो कति वर्गमिटर छ भनेर याद गरिराख्नु पर्यो। त्यसको के त सर्फेसले हेरे पुग्यो है, तपाईँलाई जोडा मिलाउनमा आइदिन सक्छ, त्यो कुरा बुझ्नु पर्यो। अब हेर्नुहोस् त प्रशासनिक तथा अन्य गतिविधिहरू के के छन् त यसको प्रशासनतर्फ, यसको राजनीतिक विभाजनहरू के के छन् त। अघि हामीले के त भौगोलिक अनुसार के के छन्, देशको भूगोलहरू के के छ, हिमाल पहाड तराई। अब राजनीति अनुसार के के छन् त हेर्नुहोस् त प्रदेश, यो माथिको हामीलाई के त नेपालको भौगोलिक अवस्था अनुसार हिमाल पहाड तराईलाई जम्मा गरिएको छ। यसको है कति प्रतिशत भूभाग ओगटेको छ, कृषिमा कति छ, त्यस्तो पोइन्टहरू याद गर्नुपर्छ, अरू धेरै याद गर्नु पर्दैन। यसको राजनीतिक विभाजन कस्तो खालको छ त हेर्नुहोस् त, एउटा प्रदेश होला है, सङ्घ प्रदेश र स्थानीय तह, तीन तहको अधिकारहरू गरिएको छ। अब प्रदेश, जिल्ला र सदरमुकामहरू के के छन् त, प्रदेशमा भित्र भएका जिल्लाका सदरमुकामहरू तपाईँलाई एक्ज्याक्टली थाहा हुनुपर्छ यसमा है। बुझ्नुभयो साथीहरू? यति कुरा हेर्नु त, राजनीतिक विभाजनभित्र प्रदेश, जिल्ला, सदरमुकाम सो बारेमा साधारण जानकारी गराउनु पर्यो। तपाईँलाई भोलि पर्सि के त सोधिन सक्छ नि त है, भित्र छनौट भएर गइसकेपछि पनि तपाईँलाई के त सोधिन सक्छ, त्यो कुराहरू याद गर्नु पर्छ। यो अब हाम्रो सिलेबसमा राखेपछि त के त लिखित पत्रमा त अवश्य आउँछ है साथीहरू, टिक लाउने मार्क्समा त आउँछ, एमसिक्यूको पार्टमा त। अब त्यसमा हेर्नुहोस् त प्रमुख के त राजमार्गहरू, प्रमुख राजमार्गहरू है, प्रमुख राजमार्ग महेन्द्र राजमार्ग, त्रिभुवन सबैभन्दा बाई रोड भनेर कसलाई चिनिन्छ है, सबैभन्दा पुरानो राजमार्ग के हो, त्यस्ता प्रश्नहरू आइदिन सक्छन् है। अब यहाँदेखि यहाँसम्म कुन राजमार्ग पर्छ भनेर सोध्छ है। ल यसरी हेर्नु त, धरान धनकुटालाई कुन राजमार्ग भनेर चिनिन्छ भनेर आइदिन सक्छ, मदन भण्डारी भनेर भन्नु पर्यो, त्यसरी आइदिन सक्छ। त्यसका राजमार्गहरू के त याद गर्नु पर्यो साथीहरूले है। पुरानो राजमार्गहरू त्यसका कोड त पर्दैन तपाईँलाई, कोड अलिअलि सोधिन सक्छ कहिलेकाहीँ, त्यो पनि थोथोरै हेर्नु होला। अब यहाँबाट सोध्छ भन्ने त हुँदैन। सहायक मार्गहरू हेर्नुहोस् त तथा जलविद्युत है, यो जलविद्युतहरू ठुलोदेखि ठुलो है, माथिल्लो जलविद्युत आयोजनाहरू है, सबैभन्दा हाइटमा रहेको जलविद्युत आयोजनाहरू है, सबैभन्दा ठुलो जलविद्युत आयोजनाहरू यसबाट सोधिन सक्छ। सबैभन्दा पुरानो जलविद्युत आयोजना चन्द्र शमशेरको पालामा फर्पिङ जलविद्युत आयोजना, अब तपाईँले त्यसमा के भन्नुहुन्छ, 500 मेगावाट, यसलाई चन्द्रज्योति पनि भनिन्छ भनेर याद गर्नु पर्यो है साथीहरू। यसरी याद गर्नु पर्यो यस्ता कुराहरू। सहायक के त मार्गहरू तथा जलविद्युत र के त कृषिका गतिविधिहरू, यसमा कृषिका गतिविधिहरू भनेको यसमा है जस्तै नगदे बालीहरू है, नगदे बाली हामीलाई सोधिन सक्छ, त्यसभित्रका क्रमहरू मिलाइदिन सक्छ है। बुझ्नुभयो साथीहरू? यसमा कृषि तथा गतिविधि बारेमा साधारण धेरै जानकारी गराउनु परेन, साधारण तरिकाको कि त जानकारी गराउनु पर्यो है साथीहरू। ल अब हामीले 3.2 तिर आयौँ।
यति प्रमुख राजमार्गहरू पनि आयो। यसका सहायक मार्गहरू तथा जलविद्युत आयोजनाहरू पनि तपाईँले याद गर्नुपर्छ। ठुलोदेखि सानोसम्म तपाईँले है यसको क्रमशः यसको के त कति मेगावाट छ, खिम्ती जलविद्युत आयोजनाको कति छ, यो त पहिले के त यो त निजी क्षेत्रबाट खोलिएको थियो, अहिले फेरि अर्कै आएको छ है। खिम्तीको कति मेगावाट छ भन्दाखेरि 60 मेगावाट भन्ने याद गर्नु पर्यो। त्यसरी है कुलेखानीको कति छ भन्नु पर्यो है, थामेको कति छ, सबैभन्दा माथि हाइटमा रहेको थामे त्यसको कति छ भनेर याद गर्नु पर्यो। त्यसरी त्यस्ता पोइन्ट मेन मेन पोइन्टहरू याद गर्नु पर्यो है साथीहरू। अब हेर्नुहोस् त 3.3 को नेपाली सेनामा प्रचलित रहेका दर्जाहरू हो, यो चाहिँ मेन इम्पोर्टेन्ट छ। दर्जा र दर्जनी चिन्हहरू है, दर्जा र दर्जनी चिन्हहरू है, यस्ता कुराहरू आइजिपी, एआइजी है, यस्तो कुराहरू, डिएसपी, एसपी, असई इन्सपेक्टरको पार्टहरू, त्यो पार्ट पनि जान्नु पर्यो। अनि यता आर्मीको जमदारदेखिको पदहरू तपाईँले के त सेकेन्ड लेफ्टिनेन्टको पदहरू सबको के गर्नु पर्यो त ल वरिष्ठ हल्दारको पार्टहरू सबै हामीले के गर्नु पर्यो साथीहरू, दर्जनी चिन्हहरू हामीले के गर्नु पर्यो त याद गर्नु पर्यो। चिन्ह सम्बन्धी साधारण जानकारी, धेरै जानकारी गर्नु परेन, त्यसका चिन्हहरू चाहिँ चिन्ने हुनु पर्यो तपाईँहरूले है। त्यसका चिन्हहरू के हुनु पर्यो त चिन्ने हुनु पर्यो है साथीहरू। यहाँसम्म कसैलाई बुझ्नु भएको छैन भने भन्नुहोस् है। ल यतिमा कसैलाई डाउट छ, कन्फ्युजन छ भने भन्नुहोस् है। ल अब त्यसो भए म थोरै अगाडि बढेँ। हेर्नुहोस् त अब यसमा चारमा हेर्नुहोस् त, चारमा भनेको सार्क सम्बन्धी, सार्क भनेको हेर्नुहोस् त सार्क सम्बन्धी हामीलाई के त सार्क भनेको बाहिरी मुलुक। अब सार्कमा कतिवटा मुलुकहरू छन् त भने पहिले 7वटा थिए सदस्यता लिएका मुलुकहरू 7वटा, एउटा अफगानिस्तान थपिएर कति 8वटा है। अब सार्क सङ्गठन सम्बन्धी यसका धाराहरू याद गर्नु पर्यो। सार्क सङ्गठन सदस्य राष्ट्रहरू राजधानी हेर्नुहोस् त एमबिबिएस पानी भन्छ क्या यसलाई, एमबिबिएस के त PANI भन्छ। यो यतिलाई मात्रै लिनुहोस्, यो पछाडिकोलाई नलिनुहोस् है। यो राष्ट्रहरू हेर्नुहोस् त एमबिबिएस पानी भन्छ। सार्क सङ्गठनका सदस्य राजधानीहरू है, नेपालको राजधानी कहाँ हो है, सार्कको के त सार्कको प्रधान कार्यालय कहाँनिर छ भन्ने कुरो याद गर्नु पर्यो साथीहरू। त्यस्ता कुरा सार्कको प्रधान कार्यालय कहाँ छ, नेपालको कहाँ छ साथीहरू, ठमेलको है नेपालमा छ। सार्कको क्षयरोगको कहाँनिर छ भन्दा नेपालमै छ है। मुद्रा, त्यसको सार्कका मुद्राहरू के के हुन्, नेपालको मुद्रालाई के भन्छ, रुपियाँ भन्छ है। बङ्गलादेशको लागि के भनिन्छ, भारतको लागि के भनिन्छ, अनि के त पाकिस्तानको लागि के भनिन्छ, अफगानिस्तानलाई के भनिन्छ, श्रीलङ्कालाई के भनिन्छ भनेर याद गर्ने। अब हेर्नुहोस् त यसको राजधानी, अब यसको राजधानी काठमाडौँदेखिको राजधानीको दूरी है, त्यसको दूरी पनि छ नि त, त्यो दूरी पनि याद गर्नु होला। त्यसबाट पनि प्रश्न धेरै पर्छन्। पोहोर चाहिँ एउटा त्यो दूरीबाट परेको थियो, मैले हेरेको थिएँ त्यो क्वेसनहरू है। ल साथीहरूलाई ल अब हेर्नुहोस् त राष्ट्र, हेर्नुहोस् त राष्ट्र प्रमुख तथा के त कार्यकारिणी प्रमुख आदिको बारेमा भनेको यसका धाराहरू, सार्कका धाराहरू पढ्नु पर्यो। सार्कका धाराभित्र यसबाटै हामीलाई क्वेसन सोध्छ। सार्कका धाराहरू, धारा सार्कमा 10वटा धाराहरू छन्। 10वटा धारामध्ये उसिम मस्ता प्रकाश विसा भन्छ क्या, उसिम है, उसिम मस्ता प्रकाश के त साथीहरू, प्रकाश विसा भन्छ है। प्रकाश के त विसा भन्छ। 1 2 3 4 5 6 6 7 8 9 10वटा। हेर्नुहोस् त यसरी याद गर्नु पर्यो है। सचिवालय कहाँनिर पर्छ भनेर याद गर्नु पर्यो भने यहाँ यी सचिवालय भनेको स भनेको यहाँनिर 8 नम्बरमा, यहाँ त 8 नम्बरमा पर्छ है, 8 नम्बरको धारा 8मा पर्छ, धारा 8मा पर्छ, यसरी याद गर्नु पर्यो है। उद्देश्य भनेको कहाँ पर्छ, यहाँनिर पर्छ है। सिद्धान्त भनेको यहाँनिर पर्छ, यसरी याद गर्नुपर्छ है साथीहरू। ल यसरी याद गर्नु पर्यो। यसका के त कार्यकारिणी प्रमुख आदि साधारण जानकारी, धेरै माथि जानकारी दिनु परेन। यसका देशहरू जान्नु पर्यो, यसको क्षेत्रफल जान्नु पर्यो है, क्रम मिलाउने जान्नु पर्यो है। पूर्वदेखि पश्चिम कहाँ कहाँ पर्छ थिम्पू, त्यसको राजधानीको पूर्वदेखि पश्चिम कहाँदेखि कहाँ पर्छ त्यो कुरा याद गर्नु पर्यो साथीहरूले। अरू केही पनि सोध्दैन यसमा, धेरै मेनली पार्ट भनेको त्यही सोध्छ, अरू हामी धेरै जानै पर्दैन डिपली है। ल अब हेर्नुहोस् त यहाँनिर विश्व, अरूमा विश्व आएको थिएन, यहाँनिर विश्व मामिला तथा संयुक्त राष्ट्र सङ्घबारे है। संयुक्त राष्ट्र सङ्घको स्थापना 1920 भनेर याद गर्ने, 1920 यसरी याद गर्ने। संयुक्त राष्ट्र सङ्घ है, राष्ट्रसङ्घको मात्रै यो राष्ट्रसङ्घ हो, राष्ट्रसङ्घ राष्ट्रसङ्घको स्थापना हो। संयुक्त राष्ट्रसङ्घ भनेको युएनओ भनेको कति त साथीहरू? 1945मा है, 1945 भनेर याद गर्ने, 1945 अक्टोबर 24 भनेर याद गर्ने है, यसरी याद गर्ने। अब यसका विश्व संयुक्त राष्ट्रसङ्घको बारेमा हामीलाई सोधिन सक्छ। यसमा चाहिँ हो, यसमा मेनली फोकस भनेको 6 इन्टु 1, 6 मार्क्स हो नि त। मेनली फोकस भनेको यसको युएन सेनामा परेका है, प्रथम विश्वयुद्ध हुँदाखेरि को थिए त्यसका प्रधानमन्त्री है, दोस्रो विश्वयुद्ध हुँदा को थिए नेपालका प्रधानमन्त्री है, त्यसमा पनि कतिजनालाई भाग लिन पठाइयो, त्यस्ता कुराहरूले हामीलाई धेरै नै सोध्न सक्छ, याद गर्नु है साथीहरू। ल अब हामी के त यतापट्टि आउँ, अर्को संयुक्त राष्ट्र सङ्घको बनावट, त्यसको बनावट कतिवटा देशहरू मिलेर गरिएको छ, उद्देश्य के हो त, त्यो खोल्नुको उद्देश्य के हो, धेरै लेख्नु पर्दैन थोरै लेख्ने, त्यसको उद्देश्य के हो, उद्देश्य भएपछि सिद्धान्त चाहियो त्यसको, तथा नेपाली सेनामा संलग्नता तथा योगदान के छ त भनेर जोड्छ क्या यसले हो। अब यो संयुक्त युएन मिसन भन्छ नि, शान्ति सेना पठाउँछ भन्छ नि है, त्यो कुराहरूमा यसमा जोडेर पठाउँछ। संयुक्त राष्ट्र सङ्घको बनावट, उद्देश्य, सिद्धान्त के छ है, त्यसले के खोजेको त्यो कुरा, नेपाली सेनामा संलग्नता के छ त उसको हो, त्यो कुराहरू एकिङ गर्छ। यो 5.1 धेरै नै इम्पोर्टेन्ट छ, तपाईँले यसबाट धेरै प्रश्नहरू पर्ने चान्सहरू हुन्छ साथीहरू है। ल तल्लोमा जाउँ त साथीहरू थोरै 5.2मा नेपाली सेनामा संलग्न राष्ट्रसङ्घ है, नेपाली सेनामा संलग्न राष्ट्रसङ्घ अन्तर्गतका मिसनहरू, शान्ति सेना है, जस्तै शान्ति सेना पर्छ नि हो, त्यस्ता नेपाली सेनाको संलग्नता किन छ, कसरी छ, त्यसका बारेमा हामीलाई क्वेसन सोधिन सक्छ है। यसबाट हामीलाई यसबाट पनि क्वेसन सोध्छ। खेलकुद तथा अन्य विविध विषयहरूमा अहिले भर्खर घटिरहेका घटनाहरू, क्रिकेटको हो कि भलिबलको हो कि त्यसको स्थापना हो कि है, स्काउटको हो कि जेसुकैको पनि हामीलाई समसामयिक घटनाहरू दिएर हामीलाई सोधिन सक्छ खेलकुदबाट है साथीहरू। ल खेलकुदबाट हामीलाई समसामयिक तरिकाले थोरै अपडेट छ कि छैन है यो भनेर सोधिन सक्छ है साथीहरू, बुझ्नुभयो। अर्को हामीले 6.1मा हेर्नुहोस् त, राष्ट्र तथा अन्तर्राष्ट्रिय खेलकुद है, राष्ट्र तथा राष्ट्रमा भएको, यही नेपालमा भएको, योभन्दा बाहिर है भारततिर प्रिमियर लिग आइपिएलहरू हुन्छ, अन्य देशहरूमा फुटबलहरू हुन्छ, ब्राजिलतिर भयो भने त्यस्तो केसको अन्तर्राष्ट्रिय जुनसुकै ठाउँमा पनि हुनसक्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधि बारेमा खेल खेलाडी हेर्नुहोस् है, खेल खेलाडी नोबेल पुरस्कारहरू पनि सोधिन सक्छ कहिलेकाहीँ। अब है नोबेल पुरस्कारहरू पनि सोधिन सक्छ, यो पनि राखेको छ नि त सिलेबसमा, राखेन भन्नु पर्ला फेरि। हेर्नुहोस् है, यस्ता प्रश्नहरू नोबेल पुरस्कारका पुरस्कारहरू आदि है, समग्र सामान्य जानकारी, धेरै जानकारी भनेन, सामान्य छ तर अलिकति गाह्रै छ पोइन्टेडहरू। तपाईँले यो जिकेको पार्टलाई पनि अलिकति मजबुत पार्टले लिएर जानुपर्छ। यसबाहेक है लास्टमा हेर्नुहोस् त, यसबाहेक अन्तिममा कम्प्युटर सम्बन्धी प्रयोगात्मक परीक्षा पनि हुनेछ। यो तपाईँले दिइसक्नुहुन्छ, लिखित पास गर्नुहुन्छ, त्यसपछि के गर्नुहुन्छ त साथीहरू, कम्प्युटर सम्बन्धी तपाईँलाई के त थोरै जानकारीमा एक्सल पोइन्टहरू चलाउन जान्नुहुन्छ कि जान्नुहुन्न, एक्सलका पार्टहरू त्यहाँभित्र के त डकुमेन्टहरू राख्न जान्नुहुन्छ कि जान्नुहुन्न, एक्सलका पार्टहरू छ कि छैन, typing Nepali typing English typing भन्छ नि हो, त्यो कति सेकेन्डमा गर्नुहुन्छ, त्यस्तो पार्टहरू हामीलाई यसमा यसबाहेक के त अन्तिममा कम्प्युटर सम्बन्धी प्रयोगात्मक परीक्षाहरू पनि हुनेछ भन्छ नि त है। यो पार्टको जानकारी तपाईँले के त राख्नु पर्यो साथीहरू है, यो पार्टको जानकारी हामीले राख्नु पर्यो। अब हामीलाई हेर्नु सहजीकरण गर्नको लागि त हामी नै यहाँ उपस्थित छौँ साथीहरू। नेपाली सेना अमलदार कर्मचारीमा हेर्नुहोस् है, कर्मचारीको लागि हाम्रो विशेष अनलाइनको अफर छ हेर्नुहोस् है साथीहरू, विशेष 50 जनालाई विशेष छुटको व्यवस्था छ। त्यसभित्र हामीले के त है नेपाली, यसभित्र हेर्नुहोस् त नेपाली, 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 अङ्ग्रेजी, मैले अघि भनिसकेँ अङ्ग्रेजी है, अङ्ग्रेजी, अब गणित है, गणित र के त सामान्य ज्ञान, सामान्य ज्ञान हामीले नै के त प्रशिक्षण गर्छौँ साथीहरू, सामान्य ज्ञान। अब यसबाट पनि हामीलाई 25 मार्क्स, यसबाट पनि 25 मार्क्स, यसबाट पनि कति साथीहरू 25 मार्क्स, यसबाट पनि कति त 25, चारवटा 25 जोड्नुहोस् त हेर्नुहोस् त, चारवटा 25ले के रहेछ, 25मा चौको 100 रहेछ। 100 मार्क्सको हाम्रो टोटल 100 मार्क्सको यहाँबाट हामीले सल्भ गर्नु पर्यो है। हाम्रो के त म्याथको लागि इन्जिनियर कैलाश ढकाल सर हुनुहुन्छ उहाँ है, सबै साथीहरूले चिन्नुहुन्छ होला। अब हेर्नुहोस् त, म्याथको लागि तपाईँले देखिराख्नु भएको, मलाई नै देखिराख्नु भएको छ होला साथीहरू। योभन्दा अगाडि पनि मैले प्रशिक्षण गरेको थिएँ है। यो सेकेन्ड लकडाउन र यसको लागि त के त मैले धेरै दुई तिनवटा इन्स्टिट्युटतिर पनि पढाइसकेँ, तर अब हाम्रो पढाइ सेवाको संयुक्त के त साझेदारीबाट हामी गर्दैछौँ। यसको लागि तपाईँ निर्धक्क बस्नुहोला है। ल अब हेर्नुहोस् त, अर्को शिव तिमल सिन्हा हाम्रो म्याथकै तिनजना सरहरूले हामीले के त सहजीकरण गर्छौँ यसको लागि हामीले है। अर्को जिके को लागि हेर्नुहोस् त, हाम्रो सर मुहम्मद के त रहमान सर हुनुहुन्छ है। उहाँले जिके सहजीकरण, सामान्य ज्ञान सहजीकरण गर्नुहुन्छ 25 मार्क्सको है साथीहरू। अर्को नेपालीको लागि हाम्रो प्रदीप दङ्गाल सर हुनुहुन्छ, नेपालीको लागि उहाँले सहजीकरण गर्नुहुन्छ साथीहरूलाई है। अर्को हाम्रो इङ्ग्लिसको लागि हेर्नु त श्याम शाह सर हुनुहुन्छ इङ्ग्लिसको लागि, उहाँले इङ्ग्लिसको लागि 25 मार्क्सको सहजीकरण गर्नुहुन्छ अमलदार पदको के त अमलदार कर्मचारी पदको लागि है। हाम्रो हेर्नु त पहिलो भर्ना गर्ने 50 जनालाई के त विशेष छुटको व्यवस्था गरिएको छ साथीहरू। यसमा तपाईँ चाँडै जोइन हुनुहोला है त साथीहरू। ल हेर्नुहोस् त, हाम्रो कक्षाका विशेषताहरू पनि तपाईँलाई थाहा छैन भने यहाँनिर हेर्नुहोला। हेर्नु त, विज्ञ तथा अनुभवी के त प्रशिक्षकहरूबाट क्लास हुन्छ, त्यसको पनि के त परीक्षासम्म नै हुन्छ। तर हाम्रो के त शनिबार शनिबार के हुन्छ साथीहरू, यसको इक्जाम र त्यसको फिडब्याक हुन्छ, बुझ्नुभयो? इक्जाम फिडब्याक हुन्छ, परीक्षासम्म कक्षा नै हुन्छ। पिडिएफ तथा नोटहरू, रेकर्डेड भिडियोहरू, तपाईँले यो मैले पढाएको रेकर्डेड भिडियोहरू तपाईँले पाउनुहुन्छ है त साथीहरू, पाउनुहुन्छ। अनि त्यसपछि हामीलाई हेर्नुहोस् त विकली इक्जाम एन्ड फिडब्याक हुन्छ भनेको शनिबार शनिबार के हुन्छ त हाम्रो इक्जाम हुन्छ, त्यसको फिडब्याक पनि हाम्रो त्यही दिन बेलुका भोलिपल्ट त्यसको सहजीकरण हुन्छ साथीहरू है। त्यसको लागि तपाईँ जोइन हुनको लागि हाम्रो है अन्त फर डिटेल्स भन्छ यहाँनिर तलपट्टि हाम्रो के त पढाइ सेवाको डिटेल छ है, पढाइ सेवाको डिटेल छ, पढाइ सेवा है, पढाइ सेवाको डिटेल छ, यहाँ सम्पर्क गर्नुहोला। कतिमा सम्पर्क गर्नु त 9767 है, 6748487 है, 487115मा सम्पर्क गर्नुहोला है साथीहरू। यतिमा सम्पर्क गर्नुहोला, कल एन्ड के गर्नुहोला त वाट्सएप गर्नुहोला है साथीहरू, बुझ्नु भएको छ? यतिमा हामीलाई सम्पर्क गर्नुहोला। अब क्लास हामी भोलिबाट, आज ओरिएन्टेसनको पार्टमा छौँ, अब भोलिबाट हामी म्याथको सहजीकरण गर्नेछौँ है। म्याथको मैले सहजीकरण गर्नेछु, जिके को मुमताज सरले, प्रदीप सरले नेपाली र इङ्ग्लिस, हाम्रो के त श्याम सरले र म्याथको हाम्रो अर्को शिव सरले पनि सहजीकरण गर्नुहुन्छ। म्याथको लागि हाम्रो इन्जिनियर कैलाश ढकालले पनि सहजीकरण गर्नुहुन्छ। साथीहरूलाई जानकारी गराएँ है त। ल यति भन्दै आजलाई मैले के गरेँ त साथीहरूलाई अमलदार बन्ने मौका है, सैनिक पदको नेपाली सेनामा अमलदार कर्मचारी सजिलो छ, धेरै नै सजिलो, त्यस्तो हार्डली के त सिलेबस छैन। साथीहरूले यही वर्ष के त 83 सालमै के त यो भ्याकेन्सीलाई फुलफिल बनाउनुहुन्छ होला। यसको हामीलाई सोधेको खुल्लामा हामीलाई 45 जना खुलेको छ, खुल्लामा हेर्नुहोस् है, खुल्लामा है 45 जना भन्दा 45 जना खुलेको छ खुल्लामा। त्यही भएर साथीहरूले यसपालि मौका नगुमाउनु होला भन्छु है त। भन्दै आजलाई साथीहरू, आजलाई के गरौँ त, आजलाई यति नै गरौँ है त साथीहरू। अब भोलि भेट्ने बाचासहित आज यति गरौँ साथीहरू। गुड नाइट, नमस्कार। केही छ भने सोध्नुहोस् है साथीहरू। ल